नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
भाजपा नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले सिलगढीको गोसाइपुर नजिक उत्तरा मैदानमा आज अपराह्न उत्तर बङ्गालका पाँच जिल्लाबाट आएका सांसद, विधायकहरू लगायत शीर्ष नेतृत्वगण तथा भाजपाका कार्यकर्ताहरूलाई आउँदो विधानसभा चुनावलाई लक्षित गर्दै सम्मेलनलाई गरे सम्बोधन। राज्यको तृणमूल सरकारको खोइरो खन्नका साथै आउँदो विधानसभा चुनावमा भाजपाले बहुमत जित हासिल गरेर सरकार गठन गर्नेछ अनि 2026मा टिएमसीको बाई बाई निश्चित रहेको भाजपा नेता अमित शाहले जनसभालाई सम्बोधन गर्दै आज सिलगढीमा गरे ठोकुवा। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पहलमा आउँदो 21 र 22 फरवरीको दिन राष्ट्रिय मञ्चको दुई दिने कार्यक्रम सिलगढीको मेथीबारी स्थित चेली माइती भवनमा सम्पन्न गरिने। संयोजक किशोर प्रधानको अगुवाईमा आज तराईका सालबारी, मेथीबारी, सुकुना, सैनिकपुरी तथा दुधेमा गरियो पोस्टरिङ। एसआइआर सम्बन्धी कामका लागि स्कुटीमा मैनागुडी बिडिओ कार्यालयतर्फ जाँदै गर्दा डम्परले धक्का दिँदा एसआइआरको जिम्मेवारी सम्हालिरहेको डेटा एन्ट्री अपरेटर कर्मचारी साम्पा राईको मृत्यु, सहकर्मी पायल महन्त गम्भीर रूपमा भइन् घाइते। यो दुर्घटना जलपाइगुडी सिलगढी राष्ट्रिय राजमार्ग अन्तर्गत 10 दर्का क्षेत्रमा शनिबार भएको हो। सिलगढी नगर निगमले आस्था र वातावरण संरक्षणलाई ध्यानमा राख्दै मेयर परिषद सदस्य मानिक देखो पहलमा पूजापाठपछि सहरका विभिन्न चौक चौरा, नाला तथा रुखमुनि राखिएका देवी देवताको मूर्तिहरूलाई नगर निगमद्वारा सङ्कलन गरी विधिवत तरिकाले नदीमा गरियो विसर्जन। सिक्किमबाट हुने विदेशी रम बियरको तस्करी रोक्न जलपाइगुडी डिभिजन एक्साइज विभागले कडा कदम चाल्दै दुईवटा नयाँ चेकिङ पोइन्ट गर्यो सुरु। सिक्किम संलग्न सीमावर्ती क्षेत्रमा स्थापना गरिएको यी नाकाहरूमा पछिल्ला 24 घण्टादेखि 48 घण्टा निगरानी जारी। राजगञ्ज विधानसभा क्षेत्र अन्तर्गत बारोपाटिया ग्राम पञ्चायतको बोदागञ्ज स्थित 51 पीठ माता भामरी देवीको वार्षिक पूजा साथै यस अवसरमा 5 दिने मेला सुरु। शनिबार माघ पूर्णिमाको तिथिमा माता भामरी देवीको पूजा गर्दै यस पूजा तथा मेलाको विधिवत शुभारम्भ। अखिल भारतीय नेवार सङ्गठन खरसाङ आञ्चलिक समिति श्री भीमेश्वर मन्दिरका कार्यकारिणी सदस्यहरूलाई लिएर मुखान्जे भाजु प्रकाश प्रधानको अध्यक्षतामा सभा सम्पन्न। सभामा आगामी 11देखि 14 फरवरीसम्म 4 दिने श्री भीमेश्वर देव पूजापाठको आयोजना गरिने निर्णय। भोरेरालो थाना पुलिसले साहुडाङ्गी क्षेत्रको पाग्लुपाडा स्थित एउटा मन्दिरबाट चोरी भएका पूजाका बहुमूल्य सामग्रीहरू उद्धार गर्नका साथै दुईजना आरोपीलाई पक्राउ गरेपछि आज जलपाइगुडी अदालतमा गरियो पेश। पक्रा परेकाहरू भाषा राजवंशी र आकाश राई हुन् भने दुवै आदर्शपल्ली र भोलामोड क्षेत्रका बासिन्दा बताइएको छ। तुलसीराम शर्मा कश्यप प्रतिष्ठान सिक्किमद्वारा प्रत्येक वर्ष प्रदान गरिँदै आएको तुलसी कश्यप स्मृति पुरस्कार 2026 कथाकार उषा शर्माको कथा सङ्ग्रह गन्तव्यलाई तुलसी कश्यप जयन्ती समारोहमा प्रदान गरिने।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।